विशेष गरेर अब ठुला साना बसहरू ल यो फुस्रेमा देख्न सक्नुहुन्छ, यो बसका बस पर्यटकहरू आएको अवस्था छ। तलैसम्म यता माथिसम्म यो बसका बस मान्छेहरू पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरू आएको अवस्था छ। जेनजी युवाको यो चर्चित जुत्ता यसरी हाम्रो सरले यहाँ देखाउनु भयो। जुत्ता यस्तो अवस्थामा छ अहिले, तयारी अवस्था भन्नु पर्यो यसलाई। जुत्ता अब यो स्मारक बन्नेवाला छ यसको, यो धरानमै यसको स्मारक बनाउनको लागि यसरी तयारी भइसकेको अवस्था छ। आज विशेष गरेर अब ठुला साना बसहरू गरेर यो पर्यटकहरू चाहिँ आइराख्नु भएको छ। ठुला साना बसहरू यसरी आइरहेको अवस्था छ यो फुस्रे चोकमा ठ्याक्कै। यसले पनि एउटा आन्तरिक र बाह्य पर्यटकको यो तिहारको बेलामा चाहिँ यसरी घुइँचो देख्न सकिन्छ। बसका बस मान्छेहरू आएको अवस्था छ।
नमस्कार नमस्कार सर, नमस्कार। ल है, आराम हजुर, आराम आराम।
आरामै मामा? अनि पार्क आज घुइँचै रहेछ यस्तो,
आज निकै चाहिँ नि घुइँचो, धेरै टाढा टाढादेखि आएको चाहिँ नि यहाँ चाहिँ नि श्रम संस्कृति पार्कमा घुम्नलाई चाहिँ कहाँ कहाँबाट भित्र कता कताबाट आएको छ है।
गाडीको गाडी रहेछ पर,
गाडी तास छ तास, जाने जाँदैछ, आउने आउँदैछ।
ताती लाग्यो,
आमामा विशाल आज त घुइँचो त बाटो छिरिसक्नु छैन, बल्ल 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 त्यहाँ छिराएँ।
ताती आज।
आमामामा
जे होस् यो एक किसिम केही न केही परिवर्तन देखियो
यो धरानको प्रगति भन्नुपर्छ, आम्दानी भन्नुपर्छ।
धरानको, आम्दानी पनि भयो, प्रगति पनि भयो।
जे होस् आज चाहिँ नि त्यो टिकटबाट चाहिँ निकै आम्दानी भयो जस्तो छ।
हो हो, मामा पनि अब श्रमदानमा आइ नै रहनुहुन्थ्यो।
म त हजुर हजुर, अब एउटा शारीरिक कसरत पनि हुन्छ कि, साथीभाइसँग यसो हाइहेलो गरेर अनि दिन कटाउने पनि हुन्छ।
हो हो हो
घरमा बस्यो भने निन्द्रा लाग्नु सुरु गरिहाल्छ, सुतेपछि जिउ बोझो हुन्छ। अनि त्यो हिसाबले पनि म यसो साथीहरूसँग भेटघाट हुने
हो,
त्यो हिसाबले आउँछु।
जे होस् अब श्रम गरे अनुसार यो एउटा राम्रो मुहार फेरो यसले होइन।
यो धेरै धरान नगरको चाहिँ ठुलो आम्दानी भन्नुपर्छ।
हो हो
यो पर्यटकीय चाहिँ एउटा गन्तव्यको रूपमै चाहिँ रह्यो सुनसरी जिल्लाको भनौँ न।
हो, जे होस् एउटा इतिहास पनि रचेकै भन्नु पर्यो यसलाई होइन मामा, एउटा इतिहास
हजुर हजुर। अब यो चाहिँ नि विदेशबाट आउँछन् अनि ल पाहुनालाई यता घुमाउनु लैजाउँ भन्यो, हरेक गरेर साथीभाइसँग यसो दिन कटानी गर्नलाई है। यहाँ यो रमाइलो दिन काट्ने चाहिँ एउटा चाहिँ निकै राम्रो चाहिँ स्थान रह्यो यो श्रम संस्कृति पार्क।
रमाइलो। हो
अनि जे होस् राम्रो छ, प्रगति हुँदैछ धरानको।
ल ल होस् मामा, जाउँ मामा जाउँ।
हस् हजुर, हस् हस्।
मान्छे त आज तातीको ताती लर्कै लागेको अवस्था हो। जे होस् बाफ्रे लर्कै लाग्यो त मान्छे त, यत्रो ताती। ल ताती लागेको अवस्था, मान्छेहरूको चहल पहल त बाफ्रे। ल हेर्नु त चहल पहल आजको। ल हेर्नु लर्को।
एउटा तांती लागेकै अवस्था छ आज। अब गाडीका गाडी मान्छेहरू आन्तरिक र बाह्य, विशेष त आज अब अलिकति बाहिरदेखि नै मानिसहरू आएको देखिन्छ। नसोचेको भिडभाड आज, यो सबै छुट्टीको समय भएको हिसाबले पनि। ल यतै मान्छेहरू यसरी आफै पनि खानेकुराहरू ल्याएर तिहार यतै मनाउँदै गरेको अवस्था पनि देख्न सकिन्छ। यहाँ तिहार मनाइरहेको, आज यता तिहार मनाइरहेछ जस्तो छ होइन? ठिक छ। ल है मामा, ग्रुप तपाईँहरूको रहेछ। ल यसरी यहाँ खानेकुरा नि खाइराख्नु भएको छ। यस्तो छ आजको भिडभाडको अवस्था। यहाँ फोटो खिच्नको लागि घुइँचोको भिडभाड निकै छ होइन दाजु आज?
आज निकै धेरै नै छ, हिजोको भन्दा अलिक थोरै भन्ने सुन्नमा आयो, तर धेरै नै छ आज पनि।
हिजो चाहिँ अझै बढी
हजुर, निकै बढी नै छ।
हो। अब यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि अब अझै भिडभाड बढ्छ यो ठाउँमा होइन सर?
भिड त झनै बढ्छ, किनभने अब चारैतिर हुन्छ नि त तपाईँको, त्यसले गर्दाखेरि भिड चाहिँ निकै नै हुन्छ।
हो
अब यसलाई चाहिँ म्यानेजमेन्ट गर्नेतिर अहिलेदेखि सोच्नु पऱ्यो।
हो। अब कस्तो जे होस् अब यत्तिकै भिड हुने जस्तै बन्दैछ हाम्रो ज्येष्ठ नागरिक पार्क भन्ने सुनिन्छ, के छ सर?
भिड त हुन्छ होला, किनभने त्यहाँ अब हाम्रो ज्येष्ठ नागरिकको लागि बनिने हो, तर अब अरूहरूलाई पनि उत्सुकता हुन्छ कस्तो छ भनेर हेर्नको लागि होइन, अनि के रहेछ भनेर हेर्न त सबैले चाहन्छन् नै। अब यहाँ जस्तै धेरै एट्र्याक्सन त्यहाँ पनि हुन्छ होइन, त्यसले गर्दाखेरि त्यहाँ पनि अब भिड त हुन्छ नै।
हो।
ज्येष्ठ नागरिकको फ्यासिलिटी भए पनि अब अरूहरूले पनि हेर्नु मन लागेपछि होइन भिड त एकदम हुन्छ।
हो। जस्तो त्यो चाहिँ कस्तो बन्दैछ सर? यसो त्यसको केही स्वरूप आइसकेको छ, त्यसको केही छ
होइन, त्यो अब यस्तो छ तपाईँको, हामीले डोनेसन अनुसार गर्ने हो, एकैचोटि सबै डिजाइन निकाल्न चाहिँ अलिकति पोसिबल हुन्न, किन पछि गएर कस्टिङ माथि भयो भने तलमाथि भयो भने फेरि डोनर्स आउनु भएन भने त्यो त्यतिकै संरचनाको आधारै बिग्रिने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ हामीले अहिले डोनर्सको लिस्टहरू लिँदैछौँ, अनि उहाँहरूको के चाहना छ त्यो अनुसारको संरचना र उहाँलाई हामीले यो बनाउँछौँ भन्ने सरसल्लाहमा चाहिँ गर्दैछौँ होइन। त्यसले अब त्यहाँ धेरै भनेको आराम गर्ने ठाउँ, उहाँहरूलाई मन भुलाउने खेल्ने ठाउँ होइन, योगाहरू गर्ने ठाउँ, मेडिटेसन गर्ने ठाउँ, अनि तपाईँ एक्सर्साइज गर्ने ठाउँ हो, त्यस्तै हुन्छ तपाईँको त्यहाँ चाहिँ सबै त्यस्तै खालको
त्यहाँ? अरू अरू छिर्दा पनि त्यहाँ एउटा एट्र्याक्सन त रहन्छ होइन यो?
एट्र्याक्सन रहन्छ। अनि अलिक च्यालेन्जिङ कुरा चाहिँ के छ भन्दाखेरि अब त्यो एक्सर्साइज गर्ने ठाउँहरू उहाँहरू अब ज्येष्ठ नागरिकलाई मात्र हो भनेर अरूलाई नदिनको लागि अरू अथवा चाहिँ ज्येष्ठ नागरिक मात्र गर्नको लागि के गर्न सकिन्छ भने चाहिँ सोच्नुपर्ने छ। अब त्यो चाहिँ अलिकति अब बिस्तारै कथाले माग्दै जान्छ नि त कुराहरू, त्यतिखेर चाहिँ त्यसलाई चाहिँ अब एउटा राम्रो उपायहरू चाहिँ सोच्नै पर्ने हुन्छ तपाईँको।
त्यो तत्काल बन्ने चाहिँ के के बन्दैछ सर त्यहाँनिर अब?
तत्काल अब त्यो पेरिमिटर बाटो त्यो बन्दैछ, अनि एक दुईवटा संरचनाहरूको लागि सपोर्टहरू बन्दैछ, त्यसरी नै बन्दैछ तपाईँको ठाउँहरू बन्दैछ अहिले संरचनाको लागि।
हजुर हजुर हो हजुर। ल होस् गोपाल सर।
हुन्छ, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो गोपाल राई, हाम्रो डिजाइनर। यो ज्येष्ठ नागरिक पार्क गोर्खा चौतारी लगायतको उहाँले डिजाइन गरिराख्नु भएको छ। र यो ज्येष्ठ नागरिक पार्क पनि यत्तिकै पर्यटकहरू आउजाउ भइराख्ने निकै हेर्न लायक गन्तव्य बनाउने भनेर उहाँ लागिराख्नु भएको छ र सहयोग पनि आइरहेको अवस्था छ।
र यो आन्तरिक पर्यटकहरूको घुइँचो यसरी देख्न सक्नुहुन्छ यो श्रम संस्कृति पार्क क्षेत्रमा। र यो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ यसरी भिडको अवस्था छ। आज तिहारको रमझम पछाडि यसरी नसोचेको घुइँचो लागेको अवस्था छ। यो ओसो पार्क भन्ने ठाउँमा पहिलेको ओसो पार्क र अहिले चाहिँ यसरी घुइँचो छ। परैसम्म देख्न सक्नुहुन्छ यो घुइँचोको अवस्था। र यसरी आन्तरिक पर्यटक र बाह्य पर्यटकको घुइँचो हुने ठाउँ बनेको छ। यो एउटा राम्रो गन्तव्य। ल हेरौँ त आजको घुइँचोको अवस्था यस्तो छ। ल यस्तो छ आजको घुइँचोको अवस्था। यो आज विशेष गरेर अब यो छुट्टी, तिहारको छुट्टी र यो अहिले छठ पनि आउन लागेको छ, त्यसको छुट्टी। अब यो छठसम्म चाहिँ प्रायःजसो छुट्टी हुन्छ र छुट्टीमा चाहिँ प्रायःजसो यसरी आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। जस आज नसोचेको घुइँचो भन्नुपर्छ यो। के छ हजुर आरामै? 4जना 5जना आज खटाइको अवस्था छ। प्रहरी पनि 3-4 जना 5 जना नै खटेको अवस्था छ।
खेल्न पनि रहेछ झन्डै।
ल नसोचेको एउटा घुइँचो। अब यो बिदा पनि छ अहिले, अब सार्वजनिक बिदा तिहार छठको।
र त्यो बिदाको अवसरमा चाहिँ यसरी घुइँचो लाग्ने गर्दछ आन्तरिक र बाह्य पर्यटकहरूको।
कुन पनि त्यो नखेल्ने अब आयो भइसक्यो।
ए मम्मीले राम्रो छ भन्दै हुनुहुन्थ्यो।
कुन गाउँ हो? देवराजको बाबा होइन? हजुर।
र आज नसोचेको घुइँचो भन्नुपर्छ। यो चाहिँ एउटा आन्तरिक र बाह्य पर्यटकहरूको लागि चाहिँ यो एउटा आकर्षक गन्तव्य पनि हो र यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो चाहिँ मासतिर बाटो बन्द हुनाले यतातिरतर्फ यो बाटो खोलिएको अवस्था हो। यता मासतिर चाहिँ त्यहाँ पिच गरिएको अवस्था छ मासतिर चाहिँ, र यतातर्फ चाहिँ बाटो खोलिएको छ, नयाँ बाटो प्रयोग गरिएको छ।
त्यो हाम्रोतिर आइराख्ने थियो।
तिमी दिपा बोजूसँग हिँड्दैछौ नि त, ल मिलेर ल।
मेरो खुट्टा भनेको त होइन रहेछ।
ल यसरी घुइँचो देख्न सक्नुहुन्छ। यो एक किसिमको लर्को पनि लागेको अवस्था हो। आज तातीको ताती लर्कै लागेको अवस्था हो। जे होस्,
तिर्सिला बोला नि, तिर्सिला।
यो बाटो यो हो।
बाफ्रे, लर्कै लाग्यो त मान्छे त, यत्रो ताती। ल ताती लागेको अवस्था, मान्छेहरूको चहल पहल त बाफ्रे। ल हेर्नु त चहल पहल आजको। ल हेर्नु लर्को एउटा ताती लागेकै अवस्था छ आज। अब गाडीका गाडी मान्छेहरू आन्तरिक र बाह्य, विशेष त आज अब अलिकति बाहिरदेखि नै मानिसहरू आएको देखिन्छ। नसोचेको भिडभाड आज, यो सबै छुट्टीको समय भएको हिसाबले पनि। ल यतै मान्छेहरू यसरी आफै पनि खानेकुराहरू ल्याएर तिहार यतै मनाउँदै गरेको अवस्था पनि देख्न सकिन्छ। यहाँ तिहार
हजुर, होइन मेरो सबै यहाँ आफन्त
आज यता तिहार मनाइरहेछ जस्तो छ,
उहाँहरूको पनि आज
होइन? ठिक छ। ल है मामा, ग्रुप तपाईँहरूको रहेछ। ल यसरी यहाँ खानेकुरा नि खाइराख्नु भएको छ। यस्तो छ आजको भिडभाडको अवस्था। यहाँ फोटो खिच्नको लागि घुइँचो। ल हेर्नु त भिड, यो थामै नसक्नु आजको भिड चाहिँ। यता गोर्खा पार्क चाहिँ अझै कम्प्लिट भएर हिँड्छ। यो अझै यहाँ मासतिर पहिरो सानो ढुसको झरेर त्यो थोरै क्षति चाहिँ गरेको छ, त्यो अझै कम्प्लिट हुन बाँकी नै छ। र त्यतातर्फ छिर्नको लागि अहिले पनि दिएको रहन्छ। ल यो आराधना।
यो आराधराङ क्षेत्रमा पर्यटकहरूको उपस्थिति यस्तो छ।
यो बाजे पनि खिच।
सिङ हो त्यो।
यहाँको।
मजाले यसरी पक्र न।
यहाँबाट बाटो पनि खोलेको छ।
नमस्कार। नमस्कार भाइ, नमस्कार।
एउटा भिडियो
तिनजनाको।
एकजना फ्री हुन्छ होला नि, तिनजना।
हुँदैन, त्यस्तो हुँदैन।
ए, त्यस्तो हुँदैन पो, कहिलेदेखि आउने?
यहाँ यी 10 जनामा त 15 जना।
किन पर्दैन?
किन? पर्दैन।